कुने पुगेँ, के भयो यहाँ? ल एम्बुलेन्सको टायर उ भएछ, बिरामी रहेछ। ओके ल मोटो अन भइसकेको छ है। हामी चाहिँ अब टक्क लाग्यौँ।
कहाँदेखि हजुर?
म थानकोटदेखि हो।
ए, थानकोटतिर बस्नुहुन्छ?
त्यही सबै यतै हो, यतै हो सबैजना।
परिवारसँगै हो कि एक्लै? हजुर
हाइवे जाउँ कि कता जाउँ होला है?
हजुर।
हाइवे जाउँ होला कि
हुन्छ, त्यो गर्दा नि।
भित्रबाट जाउँ होला कि हाइवे जाउँ? तर भित्रबाटै छिटो हुन्छ होला।
रिङ होइन, रिङ रोडबाटै जाउँ बरु, भित्रबाट जाम हुनसक्छ, रिङ रोडमा त्यस्तो जाम हुन्न।
रिङ रोडबाटै जाने? ल यहाँबाट यस्तो हाल्ने है त मैले, यहाँबाट यस्तो हाल्ने,
हजुर, त्यो भन्दा नि जाउला जाउँ न, यहाँ त सिधै छ, तल झऱ्यो।
जौलाखेलबाट उता गएर। ओके ल हुन्छ त्यो पनि। ओके छ त त्यो पनि।
खाजा खानु भएको अनि?
खाएर ओरेर अब घरतिर लागौँ भनेर हिँडेको हो क्या बिस्तारै, उतिदै उतिदै जाउँ भनेर।
ए
उहाँ उता गएर जला के अरे त्यो ललितपुरको माथि माथि पुगेर उहीँ फसेर बल्ल बल्ल यहाँ आइपुगेँ म।
ए हो है, तर कामले गर्दा कहाँ कहाँ जानु पऱ्यो नि।
गाउँतिर पुगिरह भने ए माथि गाउँमा पुग्यो, फेरि टिप पनि नलाग्ने होइन, अब लागेर अनि बल्ल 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 यहाँ आइपुग्यो क्या।
ए अँ ए
अनि यहाँबाट चाहिँ अब त्यहाँ पुग्यो, त्यहाँबाट घरतिरको लाग्यो भने दिक्क हुन्छ भनेर उता उताको सस्तै भए पनि अलि उता उताकै लिएर हिँडिरहेको छु क्या।
माथि माथि त अलिक गाह्रै छ लाग्नु।
यता के गर्दै हो त? पढ्न आएको हो?
म अहिले कोको गएको।
के झरेछ? ए डेकोरेसनवाला फुलै झरेछ।
अहिले चाहिँ केही पनि गरिरहेको छुइनँ, बाहिर जाने
ए ए
बाहिर यता फ्रान्सतिर।
फ्रान्स जाने सोचिरह। घर त्यहीँ हो?
होइन, यो यहाँ बसेको चाहिँ होस्टेल हो।
ए होस्टेलमा बसिरह हो?
अँ, घर मेरो मामा घर र घर चाहिँ दुइटा छ।
घर कुन ठाउँ हो र?
मामा घर चाहिँ उदयपुर भयो, अनि घर चाहिँ यता इटरी।
हजुर त्यसरी हो।
हजुरको चाहिँ? हजुरको त गल्छी भने कतातिर?
मेरो गल्छी हो,
उता पूर्वै?
यही नागढुङ्गा तल हो।
ए ए
अहिले चाहिँ यहीँ नागढुङ्गाभन्दा हल्का माथि नै हो क्या।
ए, त्यस्तो टाढा त रहेछिनँ नि त।
चन्दागिरी थाहा छ नि होइन? चन्दागिरी थाहा छ नि है?
अँ, थाहा छ थाहा छ।
हो त्यहीँनिर हो।
ए
पढाइ सक्यो अनि?
अँ, पढाइ सक्यो, अब बाहिरै जानु लाग्यो।
ए ए ए होस्टेल बसिरह हो यहाँ?
हजुर।
होस्टेलमा बसिरह हो त्यहाँ?
अँ, होस्टेलमा हो।
कति लिन्छ होस्टेलको?
बाहिर नि बस्थेँ, तर त्यो खाने सुत्ने टुङ्गै भएन कि मेरो त।
ए बाहिर एक्लै बसेपछि त्यस्तै हो क्या।
अब कति बाहिर अँ, फेरि झ्याउ पनि लाग्ने कि अलि आफूलाई एक्लैलाई त के बनाउनु टाइपको सोच आउने।
हो त्यो हुन्छ। अब होस्टेलमा टाइम टेबल हुन्छ होइन?
अँ, तर नि हुन त फलो त गरिरहेको छुइनँ म। त्यहाँको सबभन्दा सिनियरै अहिले मै छु।
अँ
सो अब बिहान गएँ, बेलुका फर्किने टाइपको हुन्छ। म क्याफेमा हल्का काम यता यता
यताबाट गइदिनु नि त, मैले यताबाट निस्क्यो भने सोचेको थिएँ।
क्याफेमा कामहरू पनि गरिरहेको थिएँ, तर बारिस्टा सिकिरहेको थिएँ।
अँ
तर अहिले चाहिँ 4-5 दिन भयो कि नगरेको।
ए ए
मेरो चाहिँ मम्मी विदेशबाट आउँदै हुन्छ क्या आज।
ए ए
हो, अब भोलि गाउँ जाने सोचेर अहिले चाहिँ कामहरू छोडेको। मेरो त मम्मी 12 इयर्स पछि आउनु भएको नि।
12 इयर्स भनेपछि कति वर्ष भयो अहिले तिमी?
अँ, 12 वर्षपछि आउनु। म 19।
19। 12 भनेपछि कति 6-7 वर्ष हुँदाखेरि छोडेर जानुभयो?
अँ अँ
आमामा, एकचोटि नै आउनु भएन?
अँ, एकचोटि आउनु त भएको थियो, तर मेरो पढाइले गर्दा भेट्न नि पाएन कि, टाइम स्पेन्ड गर्नै पाएन।
अँ ए ए
अब अहिले नि 19 दिनको लागि मात्र आउँदै हुनुहुन्छ। सो यो पालि चाहिँ सकेसम्म मम्मीसँगै बसौँ भन्ने हो।
ए ए अनि होस्टेलमा के अरे सिनियर भनेर के अरे फाइट साइट पर्दै पर्दैन?
हजुर,
होस्टेलमा फाइटहरू हुन्छ कि हुँदैन?
भाइ त्यस्तो त हुँदैन।
हुँदैन?
यो चाहिँ क्रिस्चियन होस्टेल हो।
अँ
सो सबैजना मिलेरै बस्छन् भाइ बहिनीहरू।
ए म नि पढ्दाखेरि होस्टेल।
म चाहिँ बच्चैदेखि दुई तिनवटा होस्टेल बसिसकेँ कि।
अँ
सो अहिलेसम्म चाहिँ दुई तिनवटामा कम्पेयर गर्दा यो चाहिँ वान अफ the best मैले पाएको चाहिँ। भले यसमा फेसिलिटीहरू धेरै नहोला होइन त, तर यहाँ फ्यामिली इन्भाइरोमेन्ट छ क्या, and that's the only reason I'm living there अहिलेलाई चाहिँ।
ए ए अँ म नि होस्टेल बसेर पढाएँ हो क्या।
किनकि मेरो चाहिँ अब सानैदेखि म चाहिँ परिवारसँग बस्न पाइनँ नि त। मैले चाहिँ सधैँ सबै होस्टेलतिर मसँग चाहिँ परिवार जसरी कोही मिलिदियोस् भन्ने सोचेको थिएँ कि।
ए
सो अनि त्यो फ्यामिली इन्भाइरोमेन्ट अहिले यहाँ पाउँदैछु। मेरो त अब यो होस्टेल पनि घर जस्तै भयो क्या।
पढायो, ए फाइट त झगडा त कति हुन्थ्यो हुन्थ्यो,
हो। म चाहिँ खै कहिले रिस
रमाइलो हो क्या अब,
भनेन।
रमाइलो हुन्थ्यो क्या जे होस् होस्टेल बस्दाखेरि होइन।
ए अँ
अब पण्डित त होइन, पढाए जस्तो मात्र गर्ने हो पहिल्यैदेखि त्यस्तै।
अँ
अनि
म चाहिँ फेरि आफै नै क्याप्टेन थिएँ कि होस्टेल स्कुलहरूको, अनि त्यही भएर म आफै डिसिप्लिनमा बस्नु पर्थ्यो, झगडा चाहिँ कहिल्यै नहुने भन्दा नि अब त्यो रिसै नउठ्ने कि मलाई त। ल
उता जान दिन्छ दिँदैन मलाई भन्नु,
कुन
यता त देखि यता जान दिन्छ दिँदैन भन्नु,
यहाँदेखि त ए उतादेखि त लानु हुन्न थियो,
ए चलेरबाट हानिदिन्छ नि।
यहाँदेखि यता घुमाउनु न।
यसले के गफ हान्दैछ होइन, यहाँबाट हानिदिन्छु नि होइन, समात समात रे क्या चाहिँ।
के भयो त?
खै कहाँबाट घर
त्यही भएर पनि म आफै डिसिप्लिनमा बस्नु परेर त्यो झगडा चाहिँ खासै नहुने। तर एकचोटि चाहिँ भयो, एकचोटि चाहिँ किन भयो भन्दाखेरि जस्तै मलाई चाहिँ अब म चाहिँ बच्चैदेखि होस्टेलमा हुर्काएको नि त दा, सो मैले चाहिँ एकदम हेपाइ खान्छु क्या दाइहरूको होइन। अनि मलाई अहिले चाहिँ अब सानोहरूलाई कस्तो हेपेको नि मन पर्दैन, माया नि ओभर लाग्छ, किनकि आफूले फिल गरेर होला त्यो अरूलाई चाहिँ त्यस्तो नहोस् भन्ने लाग्छ क्या। सो त्यति बेला नि म चाहिँ 9 क्लासमा थिएँ, अनि अर्को एउटा केटा चाहिँ एउटा 10 क्लासमा थियो होइन। तर त्यो केटा खटा चाहिँ खटाने, तर सबले हेप्ने क्या त्यसलाई, हेप्ने होच्याउने यस्तो गर्ने। अनि एक राति चाहिँ त्यसको झुलै च्यातिदियो क्या, अब त्यो गर्मी महिनामा कस्तो मच्छर आउँछ नि त, अन्त झुलै च्यातिदियो क्या। अनि मैले केटाहरूलाई किन यस्तो गरेको, यस्तो नगर अरूलाई नहेप भनेर सम्झाएको है, मलाई त तेरो बाउको गर्दा चाहिँ यस्तो उस्तो भने के। अनि अब मैले चाहिँ मूर्खसँग जवाब फर्काउनु भन्दा आफै बरु साइड लागेको ठिक हो भनेर सोचेँ। अनि त्योपछि म चाहिँ किचनमा गएर ब्ल्याङ्केट लिएर, मलाई चाहिँ कस्तो नराम्रो अनि रिस पनि उठ्यो क्या। सो म किचनमा गएर ब्ल्याङ्केट लिएर बसिरहेको थिएँ। अनि त्योपछि केटाहरू फेरि किचनमै आएर ल्याङ ल्याङ गर्नु थाल्यो क्या। कस्तो माया लाग्थ्यो दाइ त्यति बेला, झन् त्यो मच्छरले टोकेर है यस्तो बिजोग भइरहेको थियो, त्यति त्यही पनि सुत्न खोजिरहेको थिएँ किचनमा, आएर झन् घुस्किन थाल्यो। रातिको 11:30 12 बजे थियो होला, सर पनि सुत्नु भएको थियो।
हाना हान्नु पऱ्यो क्या।
ए डेन्जर नि दाइ। अनि यस्तो रिस उठ्यो कि मलाई त, आएर चला चले गऱ्यो है, नचल भन्दैछु भनेको झन् चल्यो क्या। यस्तो रिस उठ्यो मैले त कोदालो फर्केर घाँटी च्यातेर बस्ने ठाउँमा हान्थेँ क्या। मैले नि खाएँ होला 2-3 चोट है मुखमा, तर मैले हान्न चाहिँ हानेँ क्या दाइ त्यतिखेर। तर कस्तो पछि फेरि मेरो त मनै नमान्ने कि दाइ, त्यो एकछिन हार्ड बनाउनु खोजेँ नि सफ्ट भइहाल्ने के। अनि त्यो मनै नमान्ने, आफूलाई नराम्रो लागेर फेरि मैले गएर सरी भनिदिएँ क्या दाइ, मैले गर्नुहुन्न थियो सायद, I'm sorry भनेर भनिदिएँ क्या।
ए
इभन दो मैले राम्रैको लागि गरेँ पनि कस्तो नराम्रो लाग्यो क्या मलाई, त्यस्तो खालको छ क्या म त। झगडा चाहिँ खासै त्यस्तो नहुने पनि त्यही एउटा सरी भन्यो होला, त्यो पछि मिल्न नि मिल्यो, खासै केही लागेन।
मुड छ है केटाहरूलाई, आनन्द होस्टेलमा बस्यो वा रिल्याक्समा घुम्यो बस्यो है, गर्मी छ, चिल छ केटाहरूलाई चिल।
त्यहाँ अगाडि के यहाँदेखि तल
ओके म आउँदैछु नि त त्यही भएर।
अगाडिदेखि
यहाँबाट लेफ्ट हो, ओके कता राइट हो?
राइट
यहाँ पनि होस्टेल छ भने
यही हो,
यहीँ हो?
अगाडि त्यहाँ गेटमै रहेछ।
ए यो
यतै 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 त।
ए त्यही हो, यो होस्टेल?
अँ त्यहाँ पारिपट्टि छ, यो चाहिँ स्कुल हो।
ए
अनलाइन हालिदिन्छु। अनुहार त नदेखाउनु, अनुहार नदेखाउनु,
किन नि
अलि एक्सपोज हुन मन लाग्दैन
त्यहाँ भाइरल हुन्छ कि के थाहा।
होइन, सोसियल एन्जाइटी। अनुहार नदेखाएर आर्मी गर्ने
क्लाइम
यो पनि ठिक छ, तर ओभर हाइप भयो क्या यो त,
हाइट पनि छ।
पैसा धेर के। कति भयो त मेरो?
कति भएछ भने 153।
फेरि उता जान्छ त यार, म त सुटकेस प्याक गरेर अब भोलि गाउँ जाने हो नि त।
कता?
अन्त चाबेलमै बस्ने आज। अनि भोलि
ए फेरि चाबेल जाने? ल ठिक छ ल।
ए के गएन त,
गएन के भयो त?
ब्याङ्कबाट हालिदिन्छु, गएन भने केही छैन। हुन्छ। औ तपाईँ घर जानुहुन्छ कि अझै गर्नुभएछ?
घर जाने भनेको खसी बजारदेखि छ यार।
चार्ज कतिको टिक्छ यसमा?
दचोक रोड सिर्जन चोक जाउँ भने जाने 3 किलोमिटर छ लिन जानेमा।
चार्ज कतिको टिक्छ यसमा? त
घरतिरको लिएर जाउँ भनेको जान लिन जाने ठाउँै 3।
होइन कि यसमा चार्ज कतिको टिक्छ भने
यसमा धेरै टिक्दैन नि,
है? के ऊ दिनु त क्युआर ब्याङ्कबाट हालिदिन्छु, इसेवाबाट गएन।
धेरै टिक्दैन भने यार।
मलाई नि दाइले लियो भन्दैछ, गएको
13 14 आएको छ नि त अहिले, 13हरू राम्रो छ अलि। म पनि 13 लिउँ भन्ने सोचिरहेको।
हाल्दैछु ल।
ओके हुन्छ ल, ओके ल ल हस्।
हस् ल, thank you दाइ, बिस्तारै जा।